अब यो अख्तियारलाई सोध्नुहोस्, जहाँ अख्तियारमा गइसक्यो नि, अख्तियार तपाईँले भन्नुभयो नि, अख्तियारले सबै खातापाता ल्याएछ, सबै क्लुहरू ल्याएछ भने अब त्यो अख्तियारको चाहिँ रिजल्ट नआउन्जेल हामीले कसरी बोल्ने, के भन्नुभयो?
सुरेश पन्थी जम्मा 4 महिना मात्रै काम गर्दै हुनुहुन्थ्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जम्मा 4 महिना मात्रै भएको थियो नियुक्त भएको। हत्त न पत्त गृहमन्त्रीलाई उहाँलाई फायर गरेर आफ्नो मान्छे सेटिङको मान्छे लिएर गएको हिसाबले शङ्का गर्ने ठाउँ छैन मान्यज्यू।
शङ्का त गर्दा हुन्छ, सुन्नु न, अब त्यहाँभित्र के थियो किन त न उहाँले नै बसेन भन्नुभयो कि म यहाँ कतिपय त मेरो अगाडि भन्नुभएको छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। पछिल्लो समय नेपालको राजनीति तरङ्गित हुँदै गइराखेको छ। रविलाई आज अदालतले पूर्ण सुनवाई सकिसकेको छ भने रविलाई छोड्ने या नछोड्ने अब सायद आजको फैसलाबाट केही न केही आउँछ होला। रविको बारेमा काङ्ग्रेसले कुनै समयमा निकै चर्का चर्का स्वरले प्रमाण छ भनेर बोलिराखेको थियो एकातिर भने त्यो प्रमाण देखाउन त सकिराखेको छैन, तर अदालतले नै प्रमाण खोजेर रविलाई एक ठाउँमा लगिराखेको देखिन्छ। तर त्यही बेलामा संसदमा बोलिराख्ने काङ्ग्रेसले प्रमाण छ, हामीसँग प्रमाण छ भनेर बोलिराख्दाखेरि आज प्रमाण जुटाउनका निम्ति चाहिँ काङ्ग्रेस के गर्न लागिरहेको रहेछ त भन्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ मानव तस्कर गर्नका निम्ति चाहिँ धोका पाएका पाएका मान्छेहरू एक ठाउँमा उभिएको जस्तो चाहिँ देखिन्छ। रमेश लेखककै प्रत्यक्ष सहभागिता भएको कुरा आज मिडियामा छ्यापछ्याप्ती आइराखेको छ। यिनै विषयवस्तु एकातिर छ भने अर्कोतिर शेरबहादुर देउवाले हृदयेन्द्रलाई चाहिँ राजा स्वीकार्न सकिन्छ भन्ने कुरा पनि सामाजिक सञ्जालमा आज निकै छाइराखेको छ भने बालेन र राजाको भेटघाट एकातिर भयो भन्ने मिडियामा अपुष्ट समाचारहरू एकातिर छन् भने अर्कोतिर पूर्व राजाले राजावादीहरूसँग भेटघाट गरिरहेको विषयवस्तुहरू उठिराखेको छ। यिनै विषयवस्तुहरूको पेरिफेरीमा बसेर छलफल बहस गर्नका निम्ति आज पनि हाम्रो स्टुडियोमा एकजना मान्यज्यू उपस्थित हुनुहुन्छ, सन्तोष चालिसे, काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद तथा अर्थ समितिका सभापति हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मान्यज्यू, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
पछिल्लो समयमा रवि लामिछाने चाहिँ सहकारी प्रकरणको सबैभन्दा ठुलो अभियुक्तको रूपमा जसरी प्रतिपक्षमा बस्दै गर्दा काङ्ग्रेसले चित्रित गरेको थियो, रवि लामिछाने चित्रित गरिरहेको थियो। रवि लामिछाने एकातिर कर्नरमा हुनुहुन्छ। अब तपाईँहरूले रवि लामिछानेलाई कसरी हेर्नुहुन्छ?
होइन, रवि लामिछाने मेरो व्यक्तिगत त मेरो उहाँसँग राम्रो छ, साथी हुन् होइन, अब कसरी हेर्ने भन्ने, तर हामीले त्यस्तो बायस भएर दृष्टिले चाहिँ हेरे पनि छैनौँ। कुरो के हुन्छ भने जो कोहीलाई पनि हेर्नुहोस्, अड्डा अदालतका केस परिसकेपछि, मुद्दा मामला लागिसकेपछि, छानबिन भइसकेपछि होइन, त्यो टुङ्ग्याउने जिम्मा अदालतको हुन्छ। हेर्नुहोस्, अब अदालतले दोषी ठहराउनु कि नठहराउनु, जस्तो आज चाहिँ तपाईँले भन्नुभयो नि वा अन्तिम फैसला छ नि, अब अदालतले अन्तिम फैसला छोडिदियो भने कसको के लाग्छ र?
सर्वोच्च अदालतले एउटा प्रतिप्रश्न के गरेको छ भने जीबी राई फेला नपरेपछि रवि लामिछाने समातेको हो भनेर प्रतिप्रश्न गरिएको छ। यही बेलामा अदालतमा लगेर तपाईँहरूले जुन हिजो प्रमाण जुटायौँ जुट छ भनेर संसदमा बोल्नुहुन्थ्यो महामन्त्री गगन कुमार थापा, त्यो प्रमाण लगेर पेस गरिदिनु भयो भने अदालतले यी प्रश्नहरू गर्ने ठाउँ हुँदैन थियो कि भन्ने मेरो प्रश्न हो।
यस्तो छ, यहाँ गगन थापाको कुरो होइन कि तपाईँको एउटा संसदीय छानबिन समिति नै बन्यो नि त यो विषयमा, बनेन? संसदीय छानबिन समितिले कसलाई दोषी ठहरायो कसलाई दोषी ठहराएन, एउटा संसदीय समिति भने त त्यहाँ त स्वयं रवि लामिछानेकै सदस्य पनि त्यहाँ सदस्य हुनुहुन्थ्यो पार्टीको, हो नि त। उहाँहरूले खुट्याएर छुट्याएर के दिनुभयो र अदालत किन गयो केस? सुन्नु न, अब उहाँ गल्ती छैन भने छुट्नुपर्छ होइन, कसैसँग चाहिँ नि दागा धरेर कसैलाई सिद्ध्याउनु हुँदैन राजनीतिमा, हो। अब उहाँ दोषी ठहरिनु भयो, प्रमाणले दोषी ठहरायो भने तपाईँ हामीले बोल्ने ठाउँ पनि हुँदैन, माया गरेर पनि त्यति बेला सकिँदैन होइन। कुरो चाहिँ यो हो क्या, जस्तो हामीले अनावश्यक बोल्नु पनि जरुरी छैन। किन बोल्नु जरुरी छैन भने संसदीय समितिले छानबिन गरेर के के फेला पारेको छ, के के फेला पारेको छैन, उनीहरूले अदालतलाई के प्रमाण दिएका छन्, अदालतले किन चाहिँ चारवटा अदालतले चाहिँ धरोटी मागेर चाहिँ उहाँलाई चाहिँ थुनामा पठायो, अब अहिले सर्वोच्चसम्म आइपुगेको छ, अब सर्वोच्चले उहाँलाई चाहिँ कुन प्रमाणको आधारमा कस्तो कारवाही गर्ने हो होइन, न सफाइ दिने हो, हो कि नि त। त्यसबाट चाहिँ हामीले चाहिँ हेरिरहनु पर्ने त्यहाँनिर छ क्या।
मैले यो प्रसङ्गलाई चाहिँ किन दोहोऱ्याएको भन्दा यो जोड्न खोजेको मैले। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको घटना बाहिर आइराखेको छ। तीर्थराज भट्टराईको जुन उहाँले सम्हाल्नु भएको थियो अन्तर्राष्ट्रिय विमानस्थल, त्यो कनेक्सन चाहिँ कहाँ जोडियो त अहिले भन्दाखेरि सिधै गृहमन्त्री भट्टा जोडिएको छ। हिजो कुर्लिनुहुन्थ्यो संसदभित्र, जसरी कुर्लिनुहुन्थ्यो, हामीले चाहिँ धोका पाएकाहरू मान्छेहरू एक ठाउँमा मिल्यो भने के हुन्छ तपाईँको हालत भन्नुहुन्थ्यो। अब के हुन्छ भन्ने कुरा जनताले यो भ्रष्टाचार हुन्छ भनेर पुष्टि बुझ्न खोजेको जस्तो देखिन्छ। तपाईँ के भन्नुहुन्छ?
यसो छ, तीर्थराज भट्टराई चाहिँ अब लामो समयदेखि उहाँ चाहिँ नि एउटा कर्मचारी,
विवादमा पटक पटक योभन्दा अगाडि त्रिपाल काण्डमा विवादमा पर्नुभएको छ।
त्यही त लामो समयदेखि चाहिँ उहाँ काम कर्मचारी हो एउटा होइन। अब फेरि तपाईँलाई अचम्म त के लाग्छ, अस्ति समात्यो भन्ने कुरा आयो, दुनियाँ हल्ला भयो, यति ठुलो हिसाबले चाहिँ मिडियाले भन्यो हो, तत्कालै हाजिरी जमानीमा छोडिदिएको छ अदालतले नै। तपाईँको समातेर लगिसकेका मान्छेलाई तपाईँको अदालतले हाजिर जमानीमा भने त त्यो त के पनि रहन्छ वास्तवमा भने देखिन्छ। सुन्नु न, हाजिर जमानीमा छोड्ने भने त यार अहिले सहकारीको चाहिँ तपाईँको 1500 को चाहिँ नि हिसाब नमिल्दाखेरि लयर चाहिँ जाग्ने हो कि भन्नु न। अनि त्यत्रो त्यो मानव तस्करी जस्तोको केस लगाए मान्छे फेरि झन् हाजिर जमानीमा छुट्याएको छ हो के भन्ने नभइकन कसरी मिडिया बोल्नु हामी त भन्नु त।
त्यही त, जम्मा 4 महिना मात्रै काम गर्न पाएका सुरेश पन्थीलाई यो सरकारले असोज 23 गते उहाँलाई नियुक्ति गरेर लगभग लगभग 224 दिन चाहिँ उहाँले अस्तिको दिनसम्म 224 दिन काम गर्नु पाउनुभएछ। यदि मिडियामा आएको तथ्याङ्कलाई आधार मान्नुहुन्छ भने दिनकै 50 लाख बराबरको त्यहाँको गतिविधि कारोबार हुन्थ्यो। त्यो हेर्नुहुन्छ भने लगभग लगभग 1 अर्ब 12 करोड बराबरको चलखेल 224 दिनमा कारोबार भएछ। भनेपछि अबको 84को चुनावको लागि चाहिने खर्च चाहिँ काङ्ग्रेसले जम्मा पार्यो भनेर जनताले प्रश्न सोध्ने के भन्नुहुन्छ?
भन्दा जे भन्दा नै हुन्छ सर, बिना तथ्यमा म एउटा सांसद मात्र नभइकन अर्थ समितिको सभापति हो कि? अब तपाईँले भने भएर मैले चाहिँ नि काङ्ग्रेसले पैसा जम्मा गर्यो भने आफ्नै पार्टीको विरुद्ध तपाईँले बोल्न लाउनु मिल्छ मलाई? सुन्नु न, फेरि यहाँ कुन तथ्य छ, कुन प्रमाण छ? एउटा गृहमन्त्री, हामी त सबभन्दा सज्जन मान्छौँ गृहमन्त्रीलाई, गृहमन्त्री जस्तो व्यक्तिको नाममा यसरी फेरि एउटा कुरो सुन्नु, गृहमन्त्रीको हात हुन्छ एउटा सुन्नु सुन्नु
गृहमन्त्रीको हात चाहिँ देखियो, जस्तो उहाँले के थाहा पाउनु भएछ भन्दा सुराकी थाहा पाउने बित्तिकै 24 घन्टा अगाडि नै भट्टराईलाई चाहिँ के गर्नुभयो त भन्दा अन्तसरुवा तान्नुभयो, मन्त्रालय तान्नुभयो। अख्तियारले छापा मार्दैछ भन्ने थाहा पाइसकेपछि चाहिँ उहाँले भट्टराईलाई, तीर्थराज भट्टराईलाई मन्त्रालय तान्नुभयो।
सुन्नु सुन्नु न, छापा त मार्यो त, छापा मार्दैछ भनेर ताने नहुन सक्छ, गल्ती गरेपछि त्यसलाई त्यहाँ राख्नु पाएन भनेर ताने आउन सक्छ। सुन्नु न, अब हामीले कुन अर्थमा चाहिँ गृहमन्त्रीलाई तपाईँ दोष लाउनु? गृहमन्त्रीले कुनै कुरा नराम्रो कुरा आइसकेपछि त्यो मान्छेलाई त्यहाँ राख्नु ठिक छैन, यता बोला भनेर राम्रो तर्कले गरे हुनसक्छ, न कि तपाईँले भने जस्तो बचाउन लाग्यो त किन चाहिँ त्यहाँ अडियो भिडियो सबै उहाँको चाहिँ छानबिन सबै लगाएको छ त, अदालतले पठाइदिएकै छ त, अनि अदालतले किन हाजिर जमानीमा छोड्यो त? त्यत्रो प्रमाण त्यो बोले जति कुरा हो भने, अर्बौँको खेल भएको छ भने, मैले अघि पनि भने तपाईँलाई 1500मा पनि मान्छेलाई छोडेको छैन भने अर्बौँ खेल भएलाई हाजिर जमानीमा छोड्छ मान्छेलाई? यो सुन्नु न, अब यो बिना तथ्य
एउटा लब्ध प्रतिष्ठित व्यक्तिलाई हाजिरी जमानीमा अख्तियारले छोड्ने कुरा स्वाभाविक हो, प्रमाणै नभएर भन्ने कुरा त हुँदैन। उहाँ भाग्न सक्ने स्थिति छैन, राज्यको निगरानीमा राख्न सक्ने स्थिति भएको हुनाले उहाँका प्रमाणहरू लिएर अदालतले, अख्तियारले हाजिरी जमानीमा छोड्ने कुरा सामान्य हो।
त्यो अदालतले,
एउटा लब्ध प्रतिष्ठित व्यक्तिको लागि त्यति सामान्य कुरा भइहाल्यो। तर गृहमन्त्रीको कनेक्सन छैन भन्ने आधार चाहिँ के त?
अब यो अख्तियारलाई सोध्नुहोस्, जहाँ अख्तियारमा गइसक्यो नि, अख्तियार तपाईँले भन्नुभयो नि अख्तियारले सबै खातापाता ल्याएको छ, सबै क्लुहरू ल्याएको छ भने अब त्यो अख्तियारको चाहिँ रिजल्ट नआउन्जेल हामीले कसरी बोल्ने, के भन्नुभयो?
सुरेश पन्थी जम्मा 4 महिना मात्रै काम गर्दै हुनुहुन्थ्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जम्मा 4 महिना मात्रै भएको थियो नियुक्त भएको। हत्त न पत्त गृहमन्त्रीलाई उहाँलाई फायर गरेर आफ्नो मान्छे, सेटिङको मान्छे लिएर गएको हिसाबले शङ्का गर्ने ठाउँ छैन मान्यज्यू।
शङ्का त गर्दा हुन्छ। सुन्नु न, अब त्यहाँभित्र के थियो किन त न उहाँले नै बसेन भन्नुभयो कि म यहाँ कतिपय त मेरो अगाडि भन्नुभएको छ, मेरो अगाडि भन्सारको चाहिने विभागीय प्रमुखले म बस्दिनँ, यहाँ बाहिर हल्ला छ भन्सारमा जानलाई मारामार, म यो मिडिया मार्फत भन्छु, म बस्नु चाहन्न भन्नुभयो। त्यो हामी कहाँ आएर अर्थ समितिमा बोल्या 15 दिन उहाँ सर पनि हुनुभयो त्यहाँबाट।
उहाँहरू भन्सारको मैले चाहिँ 10वटा भन्सार मैले आफैले निरीक्षण गरेर आएँ। हेर्नुहोस् अब पूर्वदेखि पश्चिमसम्म त्यो सबै भन्सार प्रमुखहरू चाहिँ कोही पनि बस्न नचाहने। त्यो सुन्नुहोस्, यहाँ त्यहाँ हामीसँग कुरा गर्दा अनि यति ठुलो फरक छ क्या। बाहिर सुन्नुहुन्छ भने भन्सारमा जानलाई मारामार करोडौँ खुवाएर जान्छन्। उहाँहरूको कुरा सुन्दा हामी कुनै हालतमा हुँदैन, यति रिस्की छ, यति रिस्की छ, यति रिस्की छ, हामी कुनै पनि बेला पाता कस्न सकिन्छ। यहाँ जताततैबाट चाहिँ नि दोष मात्रै लाउने काम हुन्छ। त्यहाँ यस्तो ठाउँ नबस्न पाए हुन्थ्यो भन्छ जो पनि। भनेपछि अब यसको चाहिँ के कसरी बुझ्ने क्या? स्वयं उहाँहरूको मुखले भनेको छ हामी यहाँ प्लिज बस्नु नपाए हुन्थ्यो हजुर, बाहिर भने जस्तो छैन। अब बाहिर सुन्नुहुन्छ भने करोडौँ खुवाएर गएका छन्।
मिडियामा आएको तथ्याङ्कलाई आधार, तथ्यलाई आधार मान्ने नमान्ने आफै तपाईँले प्रश्न गर्नुभएको छ। म एउटा मिडियामै आएको तथ्याङ्क तपाईँलाई राखिदिन्छु।
भन्नु
सन् 2024 मात्रै भिजिट भिसामा 2,74,428 जना चाहिँ भिजिट भिसामा बाहिर गएका छन्। त्यो तथ्याङ्कलाई आधार मान्ने हो भने लगभग लगभग यो एक वर्षभित्रमा 13 अर्ब 72 करोड 14 लाख बराबरको चाहिँ गतिविधि यदि सामान्य रूपमा 50,000का दरले मात्रै लिने हो भने पनि त्यति हिसाब देखिन आउँदो रहेछ भने अब यो तथ्याङ्कका आधार तपाईँ अर्थ समितिको सभापति पनि हुनुहुन्छ,
सुन्नु न, सुन्नु, ओके 50,000 लियोस् 1 लाख लियोस्, तपाईँले यो जुन तथ्याङ्क गर्नु, तपाईँले त के 50,000 ल्याएर छ भने यति आउँछ, अनि 1 लाख ल्याएर छ भने सुन्नु आयो भने त्योभन्दा डबल होला।
3 लाखसम्म कुरा आएको छ।
तर यो चाहिँ तपाईँ किन भन्नुहुन्न कि त्यो पैसा खुवाएर जाने मूर्ख त्यसलाई चाहिँ पाता कस्नुपर्ने होइन?
बिचरा जनताले यहाँ रोजगार पाएका छैनन्, तपाईँहरूले रोजगार दिन सक्नु भएको छैन, एउटा सपना लिएर जान पाएन मान्छेले, सपना बेच्नका लागि, सपना आफ्नो साकार पुरा गर्नका लागि।
कस्तो जन सुन्नु न, होइन त्यो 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 भन्नु पाइँदैन। तपाईँको पृथ्वीनारायण शाहले भने जस्तो म त त्यतातिर लाग्छु। हेर्नुहोस्, घुस लिने र दिने दुवै देशका शत्रु हुन् भनेको छ, पढ्नु भएको छ नि। घुस लिने र दिने दुवै शत्रु हुन् हो नै के? म चाहिँ तपाईँको सिधा कुरा गर्नुहुन्छ भने
बिचरा एउटा जनताको, म तपाईँलाई एउटा अर्थ समितिको सभापति पनि हुनुहुन्छ, तपाईँको कार्यक्षेत्रभित्र पनि पर्छ यो कुरा, मान्छेलाई निगरानी गर्ने, सम्बन्धित निगरानी निकायहरूलाई मोनिटरिङ गरेर निर्देशन दिने अधिकार पनि तपाईँहरूलाई अधिकार पनि रहेको छ, तपाईँ सभापति पनि हुनुहुन्छ।
हामी गरिरहेका छौँ मान्छेहरू,
एउटा निमुखा जनताले एउटा कार्यालयमा गएर 100 रुपियाँ मात्रै घुस खुवाएन भने काम हुँदैन। अब त्यो दिने मान्छे खराब भन्ने कि कर्मचारीलाई खराब भन्ने? यदि तपाईँहरूले सुशासन स्थापना गरिदिनु भएको भए कसैलाई घुस दिन रहर हुन्छ र?
हुँदैन, यो हुनै हुँदैन भन्ने पक्षमा म।
होइन, हुँदैन हुँदैन त हो कि तपाईँहरूले सुशासन स्थापना गरिदिएको भए जनताले आफ्नो रगत पसिनाले कमाएको पैसा लगेर घुस दिन तयार हुन्थ्यो जनता।
सुन्नु न, हुँदैन, त्यो त हामी पनि छौँ त अहिले। हामी सुशासनको सुन्नु, म त अब फर्स्ट टाइम चाहिँ नि सांसद भए मान्छे, कुरो बुझ्नुहोस्। पहिलो कुरो आफू क्लियर हुनु पर्यो। योभन्दा अगाडि म गोकर्ण नगरपालिकाको नगर प्रमुख थिएँ। 5 वर्ष नगर प्रमुख हुँदा मैले एउटा फुटिया मोबाइलै बोकेर 5 वर्ष चाहिँ नि मैले नगर प्रमुखको भूमिका निभाएँ। मभन्दा पहिलाको कर्मचारीले चढाएको गाडी चढेर मैले 5 वर्षको चाहिँ भूमिका निभाएँ। मैले कुनै खर्च चाहिँ नगरपालिकाको 5 पैसा नगरपालिकाको मेरो नाममा खर्च भएन। त्यसलाई सुशासन कि कुशासन? सुन्नु न, त्यो आफ्नो आफ्नो ठाउँमा छ। एउटा देशको प्रधानमन्त्री खान खोज्छ, देशको चाहिँ मन्त्री खान खोज्छ भने त्यो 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 बेकुफीपनको चाहिँ कुनै औषधि छैन। कुरो बुझ्नुभयो? यदि तपाईँ पढिया छ, लेख्या छ, बुझ्या छ, म यो पदमा छु, म अहिले अर्थ समितिको सभापति छु, मैले पैसा कमाउने खाने मात्रै दाउ गर्न थालेँ भने के हालत हुन्छ? सुन्नु न, राज्यको हामीले गर्दा, हामी जस्तो मान्छेले चाहिँ नि तपाईँको चाहिँ गर्दा धेरै बनाउन सकिन्छ। तपाईँको अहिलेकै बजेट हेर्नुहोस्, अहिलेसम्म नआएको बजेट आउँदैछ, किनभने हामीले त्यो त्यस्तो ख्याकेर ल्यायौँ हामीले। अब मुलुक अब विश्वतिर फर्केर नै हुँदैन। अब कसैले कहीँबाट 5 पैसा दिनेवाला छैन। अब विश्वले लेखेर राख्नुहोस्, जस्तो अमेरिकाले ट्याकटुके ठाकटुके पार्यो नि, अब जापानले पनि दिएको छैन, जर्मनले पनि दिएको छैन, कहीँबाट पनि छैन। गत साल चाहिँ हामीले जति पैसा 3 खर्ब उठ्छ भनेर चाहिँ जुन आशा गरेको थियो नि, खर्ब होइन अर्बमा पनि चाहिँ राम्रोसँग आएको छैन हो। अब आउँदैन भनेपछि के गर्नुहुन्छ तपाईँ? तपाईँलाई बानी लाग्यो, के बानी लाग्यो? मागी मागी खाने बानी लाग्यो, मागेरै जसले पनि दिन्छ, हात थापेको दिन्छ, तपाईँ त्यसैमा जानुभयो। तपाईँले के सोध्नु भएन, मागेर मलाई सधैँ हुँदैन, कति दिन्जेल दिन्छ, दिँदैन। मैले आफूले कमाउनुपर्छ, म आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने हामीलाई लागेन। यो देश यसरी फर्दै गयो। हेर्नुहोस्, अब 26 खर्ब तिर्नुहोस् मुलुकले, विश्वलाई 26 खर्ब, मुलुकको बजेट छ 17 खर्बको,
ऋण छ 26 खर्ब।
26 खर्ब ऋण छ। ल हेर्नुहोस्, अब यो हालत छ। अब के गर्ने भनेपछि योपालि अब कम्मर कस्ने। हेर्नुहोस्, कम्मर कस्ने भने कसरी कस्ने भन्दाखेरि अनावश्यक खर्चहरू कटौती गर्ने पहिलो कुरो हो।
बजेटका नाममा काहीँ पनि नहुने कामलाई पैसा हाल्दै नहाल्ने। दोस्रो कुरो हेर्नुहोस्, हो जति माग त जति पनि हुन्छ नि, तपाईँले एउटा जनताले आशा गरिरहे अनुसारको इफेक्टेड काम हुन्छ भने तपाईँले त्यसमा पैसा हाल्ने। अहिले सबैको भनाइ त्यही हो, कुनै माननीयले केही मागेको छैन। हेर्नुहोस् हो, अब अनावश्यक मैले अस्ति पनि कुनै ठाउँमा इन्टरभ्यूमा दिएको थिएँ, भाइ अहिले पनि दाँत कोट्याउने चाहिने सिनका चाहिने 3 अर्बको आउँछ तपाईँको वार्षिक, अनि अहिले पनि मलेसियाबाट फर्निचर 8 अर्बको आइरहेछ। हो, हाम्रो 20 खर्बको काठ चाहिँ नि कुहिएर सडेर बसिरहेको छ देशभरि, 20 खर्बको, त्यसलाई बाहिर लिएर आएर फर्निचर बनाएर हामीले चाहिँ मलेसियासँग 1 खर्ब मलेसियामा सप्लाई गर्नुपर्ने ठाउँमा हामी त्यही माग्ने बानी लगाए भएर हामी ढाँचामा चाहिँ बदलेर हामीलाई मलेसियाको फर्निचर चाहिन्छ। ढाँचा हेर्नुहोस्, हामी हाम्रो देशमा बनाएर लुगा लाउँदैनौँ हामी, अनि हामी कम खराब छौँ। यहाँ उसलाई गाली गर्ने, उसलाई उसले उसलाई गाली गरिरहेको छ, उसले उसलाई औँला ठडाएको छ, अनि आफूतिर चाहिँ फर्काएर सोध्नुपर्छ भने मैले चाहिँ के गरेँ, मैले मेरो ह्याबिटमा, मैले मेरो खर्चमा, मेरो घरमा हुने खर्चमा मुलुक हेरेर मिनिमाइज गर्नुपर्छ भनेर चाहिँ गऱ्यौँ हामीले। हाम्रो चाहिँ गतिलो लाउनुपर्छ चाहिँ उहाँ चाहिँ अमेरिकाबाट आएको चिजहरू लाउनुपर्छ, सबैको हातमा पुगोस् कि नपुगोस् तपाईँको आइफोन बोक्नुपर्छ। अनि तपाईँ आइफोन ऊ आइफोन भएपछि अर्को बाउको छोरो पैसै नभएले आइफोनै खोजेर दौडिरहेको छ, बाउलाई टेन्सन दिइरहेको छ। हो, फोन बनाएर त फोन आउने र जाने त 2500को मोबाइलले चल्छ नि, 2 लाखको आइफोन त चाहिएन। 2500को मोबाइलले हलो भन्न नि मिल्याएको छ, फोन गर्न पनि मिल्याएको छ, चाहिए त यसको त त्यति हो होइन। त्यस कारणले कुरो के बुझ्नुहोस् भने हामी सबै बदल्न जरुरी छ, के बदलिन जरुरी छ। अब हामी दोष असाध्य लाउँछौँ, त्यसमा खुसी पनि मान्छौँ, अनि त्यहाँ हो कि होइन भन्ने कुरा चाहिँ कहाँ कहाँ हुन्छ कहाँ कहाँ हुन्छ भन्नु त जेलमा। अहिले पढा बस्यो कि फटाएर चोर भने छ कि छैन जनताले भन्नु, किन भन्यो भन्दाखेरि सबै फटा छ, सबै चोर छ, मान्छे घुँडा धसेर ज्यान पिटेर जिन्दगीभरि चाहिँ नि सेवामा लाग्ने छैनन्, कर्मचारी छन्, तपाईँ मिडियाहरू हुनुहुन्छ, सुन्नु न। अब त्यही मिडिया चाहिँ तपाईँको चाहिँ नि बार्गेनिङ गरेर मान्छेसँग बजार नै बसिरहेको छ, त्यो के हाम्रो थाहा छैन। सुन्नु न, तर्सोन भन तेरो यो विषयमा बोल्थ्यौँ ऊ विषयमा बोल्थ्यौँ भनेर त्यो नबनाएको छ सर, हामीलाई थाहा छैन। त्यस कारणले सबै चोर छैनन् प्रभु। एउटाले गर्यो भनेर भए जति मिडिया चोर, एउटा माननीयले चाहिँ तलमाथि गएर भए जति माननीय भए जति मन्त्री चोर हुन्छ, त्यस कारण हुँदैन।
तपाईँहरूले यहाँ सुशासनकै कुरा जोड्नुभयो तपाईँले। अस्ति तपाईँहरूको पार्टीको पदाधिकारीको बैठक र संसदीय समितिको बैठक बस्दै गर्दाखेरि चाहिँ ऋषिकेश पोखरेलको श्रीमती चाहिँ सेटिङमा बाहिर निस्किनुभयो, उहाँ सार्वजनिक लेखा समितिको सभापति पनि हुनुहुन्छ। तपाईँहरू कसरी बुझ्नुहुन्छ त्यो सेटिङ भएको हो कि होइन?
हुनसक्छ, अब हुनसक्छ। सुन्नु न, जस्तो तपाईँलाई मैले भन्यो, अब कतिपय कुरामा अहिले सहकारीको विषयमा कस्तो भएको छ भने म यो विषयमा चाहिँ सिरियस छु। सहकारीमा तपाईँ अध्यक्ष हुनुभयो हो, अहिले भइरहेको त्यही छ, अनि अर्को 8 जना 9 जना सदस्य सदस्य हुन्छन्, त्यो सदस्यले बिचरा खाएको गरे केही हुँदैन। ले अब हाम्रो देशको हालत, अब पैसा खाने एउटा भयो, ऊ भाग्यो, अब पैसा लिनुपर्ने मान्छेहरूले मुद्दा हाले, मुद्दा हाल्दा कसलाई हाल्यो, सहकारीलाई हाल्यो, सहकारीमा पुलिसले के गर्यो, खाता पाता लग्यो, त्यहाँ जो जो सदस्य सुद्धलाई उठाएर लग्यो, कसले खायो कसले खाएन कसलाई थाहा नै छैन, को एकदम अननोन छ, त्यो पनि फस्या छ।
त्यही त, सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ, उहाँ विभिन्न निकायलाई आदेश दिनुहुन्छ, अनुशासनको डन्ठा बसाउनुहुन्छ, अख्तियारलाई कहिले निर्देशन दिनुहुन्छ। उहाँले त्यही क्रममा चाहिँ अस्ति भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ समिति नै गठन गरेर जानुभएको छ। दुदासा चिबिराको उहाँले दिएका निर्देशनले कसरी चाहिँ विश्वास गर्ने?
यस्तो छ, सुन्नुहोस्, अब तपाईँको लेखा समिति होस् कि अर्थ समिति होस्, म अर्थ समितिको सभापति छु, त्यो म छु मात्रै छु, त्यहाँ त्यो सबै पार्टीका छैन, पास गर्न सकिन्छ, मेरो मात्रै त्यहाँ लाग्छ केही, ऋषिकेशजीको मात्रै लाग्छ केही, सारा माननीयहरूले चाहिँ सही गरेर ओके नगरिकन केही पनि पास हुँदैन होइन। अब किन चाहिँ ऋषिकेश भन्नुभयो
अहिले त तपाईँ दुई तिहाई बहुमतको नजिक नजिक हुनुहुन्छ, सबै थोक पास गर्न सक्नुहुन्छ नि त।
होइन, पास गर्न सकिन्छ, त्यस्तो हामीले गरेका छैन। तपाईँ रेकर्ड पल्टाएर हेर्नुहोस्, मैले विधेयकै 4वटा पास गरिसकेँ, त्यो सबै सर्वसम्मतिमा हुन्छ। दफावार छलफल तपाईँको 155वटा बुँदा थियो भन्सार विधा अस्तिमा।
हिजो मात्रै पोखरा विमानस्थलमा त्यत्रो भ्रष्टाचार भएको कुरा बोल्दै गर्दाखेरि नोक झोक्ने भयो, पक्ष र विपक्ष, सत्ता पक्ष र प्रतिपक्ष बिचमा नोक झोक्ने भयो।
सभापतिले के गर्नुहुन्छ भने एकहोरो हिसाबले आफ्ना सांसदहरूलाई बोल्न दिनुहुन्छ, विपक्षी सांसदहरूलाई बोल्नु हुँदैन। यो फेरि सभामुख आफै के हुनुहुन्छ त भन्दा संविधानभन्दा विपरीत, किनभने प्रतिपक्षलाई दिनुपर्ने हो नि त सभामुख, लेखा समिति सभामुख भनेपछि उहाँ दुधको साक्षी बिरालो बाहेक केही हो र?
यस्तो भयो कुरो के बुझ्नुहोस् भने जुन बेला सरकार बन्यो, सरकार भने के भन्नु भने 2079 सालमा निर्वाचनपछि सरकार बन्यो। सरकार बन्दा पक्ष को थियो प्रतिपक्ष को थियो त्यो नाताले यी समितिहरू बने, म पनि त्यही अन्तर्गत बने। सुन्नु न, सरकार चेन्ज 3-3 महिना हुन्छ के तपाईँ भ्याउँदै भ्याउनुहुन्न चेन्ज गर्नु।
सरकार चेन्ज भएपछि त चेन्ज हुनु पर्ला नि त,
अहिले पो अलिकति स्थायी भएको छ तपाईँ, बल्ल बल्ल सुन्नु न, बल्ल 9 महिना चाहिँ टिकेर बसिरहेको छ, 10 महिना होइन।
फेरि चेन्ज हुने सम्भावना छ त्यसो भए सरकार।
योभन्दा अगाडि 3-3 महिना। अब तपाईँले के फेर्नुहुन्छ समिति? 3 महिना एउटाको सरकार छ, 3 महिना
अब यो 84सम्मै गयो भने समिति जान्छ त्यसो भए, यसले सुशासन स्थापना गर्छ त्यसो भए।
जानुपर्छ, जानुपर्छ। किनभने त्यो त विधानमा लेखाएको कुरो नि भाइ, तपाईँको
होइन, विधानमा त प्रतिपक्षलाई हो नि त लेखा समितिको सभापति।
हो त भने प्रतिपक्षलाई दिया हो पहिला। तपाईँको एमाले प्रतिपक्षमा भए बेलामा दिए,
अब अहिले एमाले सत्ता पक्ष भएपछि त्यो प्रतिपक्ष दिनुपर्छै पर्दैन त,
प्रतिपक्षले माग्न नि पऱ्यो नि त।
मागिरहेका छन् उनीहरूले, दिनु त भएको छैन, तपाईँहरूले माग्नु भएको, उहाँहरूले माग्नु भएको छैन।
मागा देख्दिनँ मैले। अहिले माओवादीका साथीहरूले प्रतिपक्षमा हामीलाई त्यो लियो भने मागे, मैले दरखास्त हालेर देख्दिनँ कहीँ पनि होइन। त्यो त माग्ने भने कहाँबाट भने त्यहाँ एउटा त्यहीँको एउटा चाहिँ नि सदस्यले हामीलाई चाहिन्छ भन्ने कुरा होइन नि, पार्टीको निर्णय हुनु पऱ्यो।
त्यही त तपाईँले ठ्याक्कै सम्झाउनु पनि भयो। 9 महिना अगाडि तपाईँ सरकार गठन गर्दाखेरि एउटा तपाईँहरू बिचमा गिभ एन्ड टेक भएको थियो, नेपालको संविधान संशोधन गर्नुपर्छ भनेर। संविधान संशोधन नगर्दाखेरि विभिन्न ठाउँमा अवरोधहरू आए, त्यो संशोधन गर्नुपर्छ भन्नुभएको थियो। अहिले कुन कुन कुरामा तपाईँहरूले अवरोध देख्नु भएको छ संविधानमा र अब कहाँ कहाँ संशोधन गर्ने तयारीमा हुनुहुन्छ अहिले तपाईँहरू?
संविधानमा संशोधन भने ठट्टा होइन, हेर्नुहोस्, त्यस्तो त्यो हावा बनाएर चाहिँ नि कुरा गर्ने म छँदै त्यो त 7 बुँदे समझदारीमा के भन्यो भने आवश्यक पर्दा संविधानमा संशोधन पनि हामी गर्न तयार छौँ भने।
7 बुँदे समझदारी हावा हो त्यसो भए।
संशोधन गर्दा सुन्नु न, पहिला त सबै पार्टी एकमत हुनुपर्छ, त्यो त बोलिरहनु भएको छ नि सबैले। छलफल ल भन्नु
म तपाईँलाई त्यो बुँदा ठ्याक्कै 2 नम्बर बुँदा राखिदिन्छु। 2 नम्बर, राष्ट्रिय सहमतिको सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माणमा प्राथमिकता दिने। कहाँ नै तपाईँको चाहिँ हाइपोथेटिकल कुरा छ, यहाँ त ठोस कुरा गर्नुभएको नि तपाईँहरूले।
हो ल, अनि कसले उठाएको छ त ल यो विषयमा चाहिँ संविधान चेन्ज गर्नु पऱ्यो भने दबाब कहाँबाट आएको छ भने?
अनि तपाईँहरूले संविधान संशोधन गर्नुपर्ने देखायो भयो कि होइन?
संविधान उसै संशोधन हुँदैन क्या सर?
मैले भने त्यो कुरा त तपाईँले स्वीकार्नुभयो, मलाई भन्नुभयो कि तपाईँले 7 बुँदे समझदारी गर्दै गर्दाखेरि उसै संशोधन हुँदैन, त्यो भएर हामीले यो 7 बुँदे समझदारीमा यो राख्नु हुँदैन भनेर भन्नु पर्दै पर्दैन थियो त्यो बेला।
होइन, त्यसो होइन नि। मतलब यो बलियो सरकार दुईटा दुईटा ठुलो पार्टीको बनाए बेलामा सबैले ठान्छन् र मान्छन् र कुनै संशोधन गर्नुपर्छ भने नि हामी गर्छौँ भने हो क्या त्यो, न कि त्यो रहरा संशोधन हुन्छ र भने संविधान।
ए 7 बुँदे समझदारी चाहिँ अरू पार्टीहरूलाई हेरेर तपाईँले गर्नुभएको।
अब होइन, मतलब सबैले ठानेर आवश्यकता देखेको खण्डमा हामी गर्न सक्छौँ भने
तपाईँले त दुई तिहाईको हुर्मत लिएर हामी जे पनि गर्छौँ भनेर प्रतिपक्षलाई त गन्ती नै गर्नुभएको थिएन
कहाँ दुनियाँमा त्यसरी हुन्छ सर? सक्छ?
भने यो 7 बुँदे झुटो हो। त्यसो भए समझदारी
झुटो होइन, झुटो होइन। तपाईँको संविधान चेन्ज गर्नुपर्छ भनेर अहिले कसले आवाज उठाएर देख्नु तपाईँ?
प्रचण्डै बोलिरहनु भएको छ, संविधान संशोधनको लागि हामी तयार छौँ, कार्यकारी राष्ट्रपतिमा जाउँ भन्नु भनिरहनु भएको छ।
कसले बोले, कसले भन्नुभएको?
प्रचण्डले बोलिरहनु भएको छ, प्रतिपक्षले तपाईँलाई सहयोग गर्ने पक्षमा हुनुहुन्छ तपाईँ।
अनि त्यो उहाँले त आफ्नो एउटा पार्टीको धारणा आउनुभयो, अनि सबैले त्यही भने त
अनि तपाईँहरू त सहमति नै हुनुहुन्छ संविधानको संशोधन गर्नका निम्ति 7 बुँदे समझदारी अन्तर्गत 2 नम्बर बुँदामा तपाईँ राख्नु भएको छ,
होइन। भने तपाईँको यही भन्छु म, ल प्रत्यक्ष चाहिँ राष्ट्रपति चाहिँ के प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ होइन, यो ल प्रचण्डले बोल्नुभयो, अनि अरू सबैले बोले, अरू सबै पार्टीले बोले, यसैमा जाउँ भनेर आछन् कोही?
दुई तिहाई त पुग्छ। प्रचण्डले समर्थन गरेपछि तपाईँलाई दुई तिहाई त मजासँग पुग्छ।
त्यस्तो हुँदैन। सर्वसम्मतिबाट मात्रै संविधान संशोधन हुन्छ। तपाईँले अझै पनि गलत के बोलिरहनु भएको छ भने गलत म तपाईँलाई त्यो भन्नु खोजेँ होइन। तपाईँको संविधान संशोधन जस्तो कुरा बहुमतबाट हुँदैन के सर?
ठिक छ, ठिक छ। त 2 नम्बर बुँदाले भन्नु खोजेको चाहिँ के त तपाईँको 7 नम्बर 7वटा यहाँ बहुमत त कहीँ लेखाएको छैन,
बहुमत सुन्नु, बहुमतले पास छैन नि, बहुमत भनेकै होइन, ठानेको खण्डमा, राज्यको लागि आवश्यकता ठानेको खण्डमा
अनि सर्वसहमति त लेखिएको छैन नि यहाँ कहीँ पनि, सर्वसहमति लेख्नु भएको छैन। तपाईँ दुई दल नै छैन, ल शब्द मैले तपाईँलाई फेरि राख्ने भने पनि राख्छु।
त्यो होला। हेर्नु न त्यो, ल भन्नु ल।
राष्ट्रिय सहमतिको सरकारले संविधान लागू भए पश्चात,
राष्ट्रिय सहमतिको सरकारले भने के? त्यो पहिलो तपाईँले शब्द राष्ट्रिय सहमतिको सरकारले भने सबैको सहमति भएको राष्ट्रिय सरकारको भनेको थियो
अनि तपाईँहरूले दुई दल मिलेर सरकार गठन गर्ने अनि राष्ट्रिय सहमतिको सरकार भन्न मिल्छ त?
होइन। दुई दलले चाहिँ यो पनि बुँदा राख्यो, संविधान संशोधन पनि गर्नुपर्छ भने सबैको सहमतिमा गर्न तयार भन्यो राष्ट्रिय
राष्ट्रिय सहमति सरकार त यो होइन, तर नभए पनि तपाईँहरूले राष्ट्रिय सहमतिको सरकारको जुन कल्पना गरेर यो सरकारलाई दुई तिहाईको नजिक पुर्याउनु भयो, तपाईँहरूले दुई तिहाईको नजिक पुर्याउनु भयो।
यो होइन भन्नु खोजेको थियो होइन। सुन्नु न, अहिले कसैलाई छेक्या छ? अहिले दुई दल दुई दल भन्नुहुन्छ, दुई दलको मात्रै छ सरकार? ल भन्नुहोस् त मलाई, मुख्य त भन्नुहोस् भयो, तपाईँले दुई दल भन्नु मिल्दैन क्या सर।
मुख्यतः दुई दल नै हो तपाईँहरू, दुई दल
जो जो आयो त्यो त्यसलाई राखेको छ त्यहाँ, छैन राखेको छ नि। उपेन्द्रजी पनि लगभग लगभग हुनुहुन्छ। अब तपाईँको चाहिने पाए माधव नेपाल पनि आउनेमै हुनुहुन्थ्यो होइन। सबै आएर राष्ट्रिय सहमतिको सरकार भने कुनै त्यस्तो चेन्ज गर्नु पऱ्यो भने त्यो सबै नै बसेर चाहिँ गरिन्छ है, सबैको सहमतिमा भन्न खोजेको थियो।
भनेपछि यो सरकारले संविधान संशोधन गर्दैन।
गर्दैन कहाँ भन्छु म, आवश्यक ठाने गर्छ, आवश्यक नठाने गर्दैन भने संविधान संशोधन ठट्टामा गर्दैन क्या, तपाईँको रहरमा गर्छ। हामीले बुँदा राखेका छौँ, गर्नै पर्यो,
सात बुँदे समझदारी जनतालाई झुकाउनको लागि गरियो।
हुँदै होइन। सुन्नु न, हामीले यहाँ बुँदामा राख्यौँ, त्यस कारणले हामीले गरिहाल्न पर्यो भनेर चाहिया नचाहिया संशोधन अगाडि सारेर गरिन्छ र आवश्यकता ठाने खोइ सबैको चासो भएको आवश्यकता के छ त, देखाएको छ त के अहिले आएको छ त के इस्यु
अनि तपाईँहरूलाई परेको थियो त त्यो बेलामा प्रचण्डले ज्यादै अस्थिरता पैदा गरे संविधानमा टेकेर, त्यो अस्थिरतालाई स्थिरतातिर लान चाहिँ संविधानमा निश्चित बुँदाहरूमा संशोधन गर्नुपर्छ।
होइन। आवश्यक ठाने भने त्यो सबैले कतिचोटि भनिसक्यो सर्वसम्मतिबाट चाहिँ नि संविधान संशोधन गर्नुपर्छ। तपाईँको कुनै बहुमतबाट
सात बुँदे समझदारीभित्र सर्वसहमति कुरा चाहिँ नराखेर तपाईँहरू दुईवटा पार्टी बिचमा चाहिँ समझदारी गरेर चाहिँ संविधान संशोधन गर्ने कुरा गर्नुभएको थियो, त्यो झुटा हो।
त्यो
त्यसो भए
अनि त्यो भनेकै छैन भने त्यहाँ सर्वसम्मतिको शब्द राखेको छ सर।
राष्ट्रिय सहकारी
राष्ट्रिय सहमतिको सरकार भने भएर मात्रै बन्छ भने हो त्यो के
अनि दुईवटा दल बिचमा चाहिँ डकुमेन्टमा हस्ताक्षर भएको ठाउँमा राष्ट्रिय सहकार सहमति सरकारको त कल्पना छैन त्यहाँ त।
उनीहरूले त्यो प्रयास गर्छ छ। उनीहरूले त्यो के भन्नु खोज्या भने सबैको सहमतिमा चेन्ज गर्नु पऱ्यो भने हामी चाहिँ नि चेन्ज गर्न सक्छौँ भनेर बुँदा चाहिँ राखेको हो। अब अहिले ठानेकै छैन, प्रस्तुति नै भएको छैन, कुन विषयमा चेन्ज गर्न आवश्यक भयो भनेर राष्ट्रले ठाने चिज केही छैन। सबैले ल्याइसकेर यो दुईवटा पार्टीले नाइ नाइ भनिरहेको भए तपाईँले सोधे अहिले ठिक्क छ मलाई। ल अरूले यो विषयमा चाहिँ चेन्ज गर्नु, संविधान संशोधन गर्नु भनेर लिएर लिएरै छ, यो दुईवटा पार्टी मान्दैन, लेखा चाहिँ छ भनेदेखि तब
अनि तपाईँहरू मानिसक्नु भएको छ, तपाईँहरू दुईवटा पार्टी चाहिँ मानिसक्नु भएको छ संविधान संशोधन गर्नलाई तपाईँ तयार हुनुहुन्छ। त्यही भएर सात बुँदे समझदारी गरेर आउनुभयो। बिच यहाँ प्रचण्डहरूले चाहिँ 32 सिटको जादुमय खेल खेलिराखेपछि यो अस्थिरतातिर गयो। अझ तपाईँहरूको त कुरा के के छ भने समानुपातिक प्रणाली छ नि, त्यो नै खारेज गर्नुपर्छ नि तपाईँको कुरा छ।
अब त्यो सुन्नु न, कोही पार्टी राजा ल्याउने भनेर हिँडेका छन्, तपाईँको कोही के भनेर हिँडेका छन्, कोही चाहिँ प्रत्यक्ष चाहिँ प्रधानमन्त्री भनेर हिँडेका छन्। यो आफ्नो आफ्नो पार्टीको डम्फु हो।
तपाईँले ठ्याक्कै प्रश्नमा जानुभयो फेरि। हिजो आज मिडियामा एकदम भाइरल रूपमा आइरहेको छ, शेरबहादुर देउवाले हृदयेन्द्रलाई चाहिँ राजा स्वीकार्न सकिन्छ भनेर भन्नुभएको छ। हो चाहिँ के त काङ्ग्रेसको बटम लाइन?
अब मलाई थाहा छैन, यो हाम्रो धारणा त चाहिँ शेरबहादुरजीले कहाँ गएर के बोल्नु भन्ने मतलब हुँदैन। तपाईँको केन्द्रीय समिति, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले चाहिँ पास गरेर कुनै कुरो चाहिँ धारणा राखे हामी मान्छौँ। हामी माननीयको नाताले, एउटा पार्टीको कार्यकर्ता नाताले कसले इन्टरभ्यूमा के बोल्यो भन्ने कुरा हामी मान्दैनौँ सर। अब के विषयमा बोल्नु भएको थियो, सायद के भन्नुभएको थियो होला भने मेरो विचारमा हामीले त अन्तिमसम्म नै हृदयेन्द्रलाई भए पनि मान्छौँ भनेकै थियौँ त।
तपाईँहरूकै
गिरिजा प्रसादले भनेको हो, अन्तिमसम्म नै भने हो, बेबी किङ भनेको हो भनेर काहीँ शब्द चलाउनु भयो होला।
बेबी किङ भनेकै हो।
कता अब पार्टीमा अहिले हावाबना चाहिँ राजाको विषय उठ्दै उठेन नउठ्याएपछि अब त्यो के बोल्दा कता पर्छ, कहिलेकाहीँ के हुन्छ तपाईँको भने मिडियाले के
अनि शेखर कोइरालाहरू त संवैधानिक राज के अरे संस्था, राज संस्था र हिन्दू राज्यको पक्षमा त लबिङै गरेर हिँड्नु भएको छ नि। तपाईँहरूको अस्ति के अरे गोदावरीमा भएको सम्मेलनमा त त्यत्रो तपाईँ हस्ताक्षरै सङ्कलन भएको थियो।
अब भयो त्यो मैले हेरिरहेको छु त त्यो त्यसलाई सुन्नु न, त्यो पनि पार्टीको एकजना सदस्यले त्यो कुरा बोल्नुभयो पनि सही पनि गराउनु भयो होइन।
तपाईँहरू हिन्दू राज्य र राज संस्थाको पक्षमा हुनुहुन्छ। तपाईँहरू
त्यो आधिकारिक धारणा होइन, काङ्ग्रेसको आधिकारिक धारणा त होइन नि।
झन्डै झन्डै बहुमत परिसकेको स्थिति थियो।
तपाईँ भन्नुहुन्छ कहाँ छ काङ्ग्रेसको कुनै
आधिकारिक धारणा चाहिँ के हो? हिन्दू राज्य र धर्म सापेक्ष देश चाहिँ हुनुपर्छ।
अहिले आधिकारिक भने अहिले संविधानमा जे लेखिया छ त्यही आधिकारिक हो सर। सबै मिलेर
अनि यो संविधानमा तपाईँहरू संशोधन गर्दै हुनुहुन्छ नि त।
त संशोधन गर्ने त ठाउँ बाँकी छ। अहिले आधिकारिक धारणा भने के भन्नु होला भने तपाईँको सबैले स्वतन्त्रतापूर्वक चाहिँ नि आफ्नो आफ्नो धर्म मान्न पाउनुपर्छ होइन। होइन, आफ्नो आफ्नो धर्म कसैलाई पनि यहाँ चाहिँ धर्म मान्ने छुट छ, त्यो कसैलाई पनि त्यसमा चाहिँ नि करापच्याप गर्न पाइँदैन, तैँले यो ऊ भन्न पाइँदैन भनेर त्यो स्वतन्त्र दिएको छ नि त।
छैन? त्यही हो आदिकालीन धारणा। त्यो सबैले हस्ताक्षर गरेर बनाएको चाहिँ खेस्रो हो र त्यो संविधान भने सर 8-8 वर्ष लाएर निकाले त
तपाईँले त खेस्रै बनाउनु भयो त,
सबैको सहमतिमा निकालेको चिज हो त्यो।
अनि तपाईँहरूले त खेस्रै बनाउनु भयो त। 7 बुँदे समझदारी अन्तर्गत 2 नम्बर बुँदामा तपाईँहरूले के भने संविधान संशोधन गर्नुभएको छ।
त्यसलाई के छ तपाईँले के कुरो बुझ्नुहुन्न भने मैले वर्ष दिनको एउटा चाहिँ मेरो वार्षिक घरको कुरो गर्छु म। मेरो घरमा वार्षिक हिसाबमा म चाहिँ अमेरिका पनि जान सक्छु, यो वर्ष दिनभित्रमा मिल्यो भने हुन्छ नि त। यस्तो जान्छु भने त्यो गइनस् त तँलाई पात गर्नु पऱ्यो भन्न पाइन्छ र पाइनस्। अब मलाई आवश्यकता ठान्दिनँ, मैले अमेरिका जान आवश्यकता ठान्नु गइनँ। दुईवटा पार्टीले के भन्यो भने हामी चाहिँ सर्वसम्मतिबाट राष्ट्रिय एउटा इस्यु उठेको खण्डमा हामी संविधानलाई परिवर्तन गर्नुपर्छ भन्ने नि तयार छौँ भने हो क्या। त्यसलाई यसरी ख्याक्नै पर्दैन नि।
त्यही त, अब यही मौकामा तपाईँहरू पनि अलि लोयल लोयल भएको मौकामा राजेन्द्र लिङ्गदेलहरू के भन्नु भएको छ भने पर्सि जेठ 15 गतेबाट हामी नयाँ अभियान चलाउँदैछौँ राज संस्था फर्काउने, तपाईँहरूलाई छिटोभन्दा छिटो देश छाड्नका निम्ति उहाँले हेलिकप्टरको व्यवस्था गर्छु भन्नुभएको छ। तपाईँहरू तयार हुनुहुन्छ देश छाड्न?
सुन्नु, कुनै पनि पार्टीले आफूलाई जीवन्त राख्नलाई बोल्ने कुरा हुन्छ। उहाँले त्यो इस्यु बोक्नु भएको छ, बारम्बार त्यो इस्यु बोक्नु भएन भने जानुहुन्छ उहाँहरू। त्यो 11 सिट आएको छ, त्यो 11 सिट दौडिन्छ। हो, यो 11 सिट बचाउनलाई राजा पक्षका भयो भने भोट चाहिँ चाहिरहन्छ भनेर बोले हुन्छ। हामीले जान्दैनौँ। सुन्नु न, अब म यो राजेन्द्र लिङ्गदेनको विषयमा बोल्न चाहन्न। यो डम्फु बजाइरह तपाईँको, तपाईँलाई अरू पनि डम्फु बजाउन्छन्। जस्तो तराईका साथीहरूले तराईका विषयमा बढी कुरा गर्नुहुन्छ होइन, उहाँले राज्यको भन्दा नि तराईलाई हेप्यो, तराईलाई के भयो, हामी चाहिँ तराईवासी भन्नुहुन्छ। किनभने त्यो नभने उहाँ बिक्नुहुन्न त्यहाँ। सुन्नुहोस्, हो गरिरहनुपर्छ।
राजनीतिक स्ट्यान्ड गरिराख्नु पर्यो।
अब माओवादीले के भन्नुहुन्छ, जनयुद्धको कुरा अहिले पनि गर्नुहुन्छ, त्यो सबै हामीले लिएर आएको यो चाहिँ गणतन्त्र भन्ने कुरा हामीले लिएर थापना गरे भनिरहनुहुन्छ। किनभने त्यो भन्नु छोड्नु भने उहाँ बिक्नुहुन्न। कुरो बुझ्नुभयो।
तपाईँहरूलाई पनि हृदयेन्द्र,
नेपाली काङ्ग्रेसले सबभन्दा ठुलो चाहिँ नि आन्दोलन गरेर आएको हो, डेमोक्रेटिक पार्टी हामी हौँ भन्छ। उसले त्यो बोल्न छोडेको थिएन, ऊ पनि जान्छ, हो कि भन्नु न।
त्यही त, तपाईँहरूको पनि अब अहिले स्ट्यान्डबाजीको मुद्दा चाहिँ हृदयेन्द्र चाहिँ तपाईँहरूको राजा हुन सक्ने स्थितिमा भयो
मलाई थाहा छैन यो तपाईँले त्यो अघि भन्नुभयो कहाँ बोले के बोले कहाँ कहाँ चाहिँ मुद्दा छ।
होइन? जस्तो अहिले तपाईँले राजेन्द्र लिङ्गदेलको जुन मुद्दा बेच्ने काम गरिरहनु भएको छ भने जस्तै अहिले तपाईँहरूले पनि मुद्दा बेच्दै हुनुहुन्छ।
हाम्रो मुद्दा बेच्नु पर्दैन। हामी त यो मुलुकमा स्थिर सरकार बनोस्, स्थिर सरकार नहुना कारणले दुर्घटना भयो यो चाहिँ नि भने यसलाई मात्रै दूर गर्नलाई नि एउटा स्थायित्व दिनलाई नि एमालेसँगै मिलेर सरकार बनाऊ भनेर यो त स्थायित्व दिएको हो नि त। अहिले कमसेकम 3-3 महिना ढल्ने 4-4 महिना सरकार फेर्ने कुरा त छैन त अहिले त तपाईँको त्यो होइन। त्यो स्थायित्व दिनलाई पनि दुईवटा ठुलो पार्टी मिलेर गरे हुन् के, हाम्रो त्यो बेच्नु पर्दैन नेपाली काङ्ग्रेसलाई। तपाईँको 5वटा 6वटा चाहिने आन्दोलन हाँक्या पार्टी जसले डेमोक्रेट पार्टी भनेर जो चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालादेखिका कुरा चाहिँ संसारले पढेका छन् गरेका छन्, यही हो पार्टी त चाहिँ काङ्ग्रेसै हो भन्ने त सबैलाई पढ्या पनि छ छैन। त्यस कारणले हामीलाई बेचिरहनु पर्ने, हामीलाई अर्को इस्यु ल्याइरहनु पर्ने त्यो पर्दैन नि।
त्यही त, तपाईँहरूले सुशासन स्थापना गर्नुभएको छ, मानव तस्कर गर्नुभएको छ, अन्तर्राष्ट्रिय विमानस्थलबाट मान्छे बेचेर, बाल मन्दिरको जग्गा एकातिर छ,
त्यो ए सर, मैले तपाईँलाई फेरि पनि भन्छु, त्यो व्यक्तिको कुरा हो। तपाईँ जुन सिटमा बस्नु भएको छ तपाईँ बिग्रिएर गरेको चिज हो त्यो, त्यसमा किन अरूलाई दोष दिनु?
रमेश लेखक व्यक्ति एउटा हुन्,
रमेश लेखक कहाँनिर मुछिनुभयो,
उहाँको नाम प्रष्टसँग आइराखेको छ।
कसरी आउँदै हुन्छ? तपाईँको बिना प्रमाण मलाई चाहिँ बाटो हिँड्नेले चाहिँ यहाँ भनेर गाली गर्यो, सबै पछाडि लाएर हो क्यार भन्नु पाइन्छ होइन?
यत्रो मिडियामा छ्यापछ्यापी आइसकेपछि रमेश लेखकले यी मिडियालाई प्रतिवादी बनाएर मुद्दा किन दर्ता गर्नु भएन?
हो क्यार भन्न पाइन्छ भने
बिना हावा नचलिकन पाता लिएको हो। त्यसमा
उहाँले जवाफ दिन नि बाँकी छ, प्रमाण कसले के देखाउँदो रहेछ त्यो हेर्न नि बाँकी छ, त्यहाँ के भइरहेको थियो हेर्न नि बाँकी। तपाईँलाई फेरि भने मैले त्यत्रो स्टन्टबाजी गरेर चाहिँ नि तीर्थराज भट्टराईको कुरा आयो, अनि भरे नै चाहिँ नि हाजिर जमाना छोडिदिया पनि छ। अब हो चाहिँ के तपाईँको त्यसको पछाडि के छ बिना नजानिकन तपाईँको हचुवामा बोल्नुहुन्छ हामी जस्तो मान्छेले सर।
बोल्नु मिलेन। तपाईँले अहिले ऋषिकेश पोखरेलले सेटिङ गरेर आफ्नो श्रीमतीलाई छुटकारा दिए भनेर आशंका गर्ने ठाउँ त रह्यो।
कहाँनिर आशा गर्ने ठाउँ होला, तर सेटिङ कहाँनिर गरे के, कसलाई गरे त?
त्यही त, त्यो त पत्ता लगाउन सकिँदैन, त्यो तपाईँहरूलाई थाहा हुनसक्छ। म अर्को एउटा प्रश्न यसैमा गर्न चाहन्छु। माया राई तपाईँहरूको सांसद, उहाँले 10 लाख धरोटीमा अहिले छुट्नु भएको छ। धनराज गुरुङ बाहिरै हुनुहुन्छ। बाल मन्दिरको जग्गाको विषयवस्तु एकातिर उठिराखेकै छ। यो सबै तपाईँहरूको काङ्ग्रेसको डेमोक्रेटिक पार्टीको सुशासनको पर्याय हुन् भनेर भन्नुपर्छ।
काङ्ग्रेसलाई जोड्न मिल्दैन। अब सुन्नु न, तपाईँलाई म यति भन्छु, म सुन्नु न, पार्टीले राम्रो
बाल मन्दिरमा त काङ्ग्रेसका प्रकाशमान सिंहका दिदी आफै जोडिनु भएको छ।
दिदी बहिनी भइहाल्छन्, सुन्नु न, पार्टीले ए राम्रो काम गर भनेर अर्थ समितिको सभापति बनाइदिएको छ।
तैँले चाहिँ यो विधेयकहरू पास गर, राम्रो कानुन बना, एउटा काम देखा भनेर पठाएको छ। म कुकुर बिग्रिएको थियो, बिग्रेर त्यहाँ चाहिँ गऱ्यो भने गाली चाहिँ पार्टीलाई गर्ने भने पार्टीलाई चाहिँ कहाँ ओ सुन न, पार्टीको सिपाही त हो, मलाई गाली गर्ने कि पार्टीलाई गाली गर्ने?
पार्टीको सिपाही भएपछि
बेकुबी मेरो। अब त्यहाँ सुन्नु, एउटा कर्मचारीले गृह मन्त्रालय अन्तर्गतको कर्मचारीले घुस खायो भने त्यसलाई पातो कस्ने हो नि खाएर छ भने किन चाहिँ गृहमन्त्रीलाई गाली गर्ने?
पार्टीले मान्छे चिन्न सकेन नि त,
गृहमन्त्रीले भाग ल्यायो भनेर आयो नि त, कति पैसा कहाँ समातेर छ उसँग भने भट्टराईले बोल्यो नि त, मैले यति पैसा दिनु भनौँ नि त। अनिखेर गृहमन्त्रीलाई हामीले पनि भनौँला, होइन भने हो रे भने त्यो त बिचरा जिन्दगीभर आफ्नो उसमा बसेका मान्छेलाई एउटा हावा बनाएर बोल्न मिल्छ सर?
मिल्दैन है। त्यही त गभर्नर तपाईँहरूको भागमा परेको थियो, तपाईँहरूको सिपाही हो किन गभर्नर? अहिलेका गभर्नर तपाईँहरूको सिपाही थिए कि थिएनन् पार्टीका?
यो देशको हरेक मान्छे एउटा सिपाही हो, तपाईँ पनि आस्था राख्नुहुन्छ कतै न कतै।
तर कानुनले त्यही सम्बन्धी ऐन कानुनले के भन्छ त भन्दाखेरि 21 दफा नम्बर 21ले 21 कले के भन्छ, राजनीतिक पार्टी र पदाधिकारी छ भने कानुनले त्यसलाई चाहिँ वर्जित गर्छ।
कानुनले के ऊ एउटा डक्टरेट गरेको सुन्नु सुन्नु, अनि उसो भए त्यो मन्त्री परिषद आलो हो, त्यो कानुनले त्यो दिया मिलाएको छैन भने गर्ने, अनि अदालतले उसको मुद्दा गर्ने सबै आधा हुन्। त्यो मान्छेले के भन्ने छैन, मान्छे कस्तो हो भन्ने कुरो गर्नु, ऊ ट्यालेन्ट छ कि छैन त्यो विषयमा ऊ धेरै पढेर
तपाईँ सांसद पनि हुनुहुन्छ, त्यो ऐन लेख्ने कुरामा तपाईँको पनि भूमिका छ। त्यो ऐन कसरी कार्यान्वयनमा जान्छ त?
अब छ, हिजो थिएन मेरो सर, अब भर्खर पहिलोचोटि माने ओके गल्ती छ भने
नै अहिले त्यो ऐन गल्ती छ भने तपाईँले सच्याउनु पर्थ्यो। अहिले तपाईँ संसदमै हुनुहुन्छ होइन, त्यो ऐनलाई गल्ती देख्नुहुन्छ सच्याउनु पर्थ्यो।
त्यो सच्याउन आयो भने सच्याउँला, त्यहाँ म मात्रै छैन फेरि म
त्यो ऐनलाई कार्यान्वयन चाहिँ कसरी गर्न सकिन्छ त? अब त्यहाँ जुन लेखिएको छ नि 21 कमा लेखिएको जुन कुरा छ त्यसलाई कार्यान्वयन चाहिँ कसरी गर्ने?
होइन, त्यसलाई त सर्वोच्चले नै चाहिँ नि त्यो हालेको थियो त रिट, त्यो रिट त खारेज गरिदियो त।
अनि गभर्नर नबन्दैको कुरा हो, काल्पनिक कुरा गरेर आएको हुनाले खारेज गर्यो, अरू प्रश्न त उठ्ने कुरा छ।
तपाईँ त्यहाँ काल्पनिक हो, म पनि त्यही भन्छु त, सबै काल्पनिक हुन्, व्यक्ति तगडा छन्।
त्यो ऐनमा लेखेको कुरा काल्पनिक हुन्।
हेर्नु अब काङ्ग्रेस साङ्ग्रेस अब त्यो जो एकातिर लागेको हुन्छ भागा परे अरे यो यस्तातिर म छैन कुरो बुझ्नु भएन। एउटा ट्यालेन्ट मान्छेलाई चाहिँ गभर्नर बनाइएको छ, गभर्नर बनाउनु जरुरी थियो हो।
त्यस्ता ट्यालेन्ट मान्छे कुनै पार्टीमा नलागेका समाजमा चाहिँ व्यक्तिहरू अरू पनि छन् नि त।
अनि क्षेत्र खोइ त अब तपाईँको त्यहीँकै डिपुटी गभर्नरै हुनुहुन्थ्यो नि त, भट्टजी हुनुहुन्थ्यो नि त, गुणाकर भट्ट, उहाँ त त्यहीँको व्यक्ति हुनुहुन्छ, 20औं वर्ष त्यहाँ चाहिँ डिपुटी चाहिँ गभर्नर भएर बस्नु भएको छ, त्यत्रो ट्यालेन्ट मान्छे भनेर भन्छन्।
हजुर, गुणकर भट्ट
अनि उहाँलाई एउटा सिग्नेचर अड्काइदिएर फाल्दैन नि त।
कसले रोक्यो त?
कसले तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, नाम भन्नु पर्यो।
अनि भनिदिनुहोस् न, जनतालाई भनिदिनुहोस् न कसले रोकिदिएको हो त्यो?
कार्यवाहक गभर्नरहरूले राजीनामा स्वीकृत गरिदिनु भएन, हलो त्यहाँनिर गएर अड्क्यो, सबैलाई थाहा छ, अब तपाईँ भन्नै लाउनु भयो होइन। अब उहाँको न अड्के अड्के भइसकेपछि अर्को मान्छे चाहियो, अर्को मान्छे अब चुनाव लडे अरे फलानु पार्टी। अब तपाईँलाई म भनिदिन्छु, हाम्रा पार्टीका कति गएर अन्त पनि चुनाव लडेका छन्, अन्त पार्टीका हामी कहाँ आएर नै चुनाव लडेका, कसको मान्छे को हुन्छ हौ, जसले पनि लड्न पाइन्छ चुनाव होइन। अब उहाँको ट्यालेन्ट थियो र अब मलाई रहर, तपाईँलाई रहर होला गभर्नर बन्ने पाइन्छ त भने, एउटा विशिष्ट व्यक्ति बन्नु भएको छ
त्यही त, अहिले पछिल्लो पटक उहाँलाई त्यहाँ गभर्नर बनाइसकेपछि चाहिँ अब तपाईँहरूले बाहिरबाट आउने धेरै इलिगल मनीहरूलाई चाहिँ सहज रूपमा एउटा निकासतिर लान सक्नुहुन्छ भन्ने बनेको छ। त्यो यथार्थ कुरा हो। त्यसो भए
यथार्थ उहाँले भन्नुभएको छ। अब मैले मौद्रिक नीतिमा चाहिँ नि होइन, मुलुकलाई एउटा चाहिँ नि मुलुकले मागे अनुसारको मौद्रिक नीति चाहिँ म निर्माण गर्छु, म चाहिँ कुनै अन्यथा हुन दिन्न भन्नुभएको छ। तपाईँलाई फेरि पनि यो मेरो सुरुदेखिको कुरा ठोकिन आउँछ क्या, व्यक्तिमै भर पर्छ सबै कुरा। अब उहाँले चाहिँ कति ट्यालेन्ट देखाउन सक्नुहुन्छ भन्ने कुरा त आज बोल्न मिलेन नि सर होइन। अब उहाँको हेरौँ कार्यक्षमता,
तपाईँलाई म तथ्याङ्कै दिन्छु, अहिलेसम्म कति इलिगल काम, इलिगल मनीको काम भएको रहेछ। 2080-81 को आर्थिक वर्ष मात्रै 7,41,80,080 रुपियाँ बराबरको चाहिँ इलिगल मनी बरामद भएको छ। अब ती सबै इलिगल मनीहरूलाई चाहिँ मौद्रिक नीति अन्तर्गत यो गभर्नरले अब लिगलाइजेसन गर्नुहुन्छ। त्यसो भए
कहाँ त्यस्तो भन्छ त, गजब कुरो गर्नुहुन्छ यार। तस्करीहरू भइरहेछन्, बोर्डर खुला छ, 1700 किलोमिटरको भारतसँग नै बोर्डर खुला छ, अब चाइनातिर नै बोर्डर खुला छ हेर्नुहोस् होइन। त्यस कारणले तस्करीहरू भएका छन्, तस्करीलाई समातेर कारवाही पनि भइराखेको छ हो। अब समय छ, भएको छ, तस्करी भएको छ। अब त्यो म अब त्यो सबैको दोष चाहिँ लगाएर कहाँको चाहिँ गभर्नरलाई लगाएर अब यसो गरिदिन्छन् भन, पार्टीको सबै आयो हुन्छ।
पार्टीको सिपाही आएको छ नि त, अहिले पार्टीको सिपाही आएको छ नि त।
अब उहाँको क्षमता नै नहेरिकन आएको चार दिन भएको छैन, अब यसो गर्लान् उसो गर्लान् भने भएर यत्रो मिडियामा बोल्न मिल्छ भने सर?
प्रश्न सोधेकै तपाईँले
त्यही त, तपाईँले आफ्नो पार्टीको सिपाही त ल्याउनु भएको छ, अब तपाईँको आफ्ना इन्ट्रेस्टहरू चाहिँ पुरा गर्नुहुन्छ।
सिपाही सिपाही भन्ने हुँदैन। सुन्नु न, भरे म चाहिँ सांसद लड्दिनँ, अब म चाहिँ एउटा व्यापारी बन्छु भन्ने पनि पाइन्छ, एउटा व्यापारीले व्यापार गर्दिनँ म अब सांसद लड्छु भने जनताले पत्याउनु पऱ्यो, पाउँछ। यो सबैलाई स्वतन्त्र भएको कुरा त्यो कुरो गर्नुहुन्न सर। उहाँ एउटा योग्य व्यक्ति चाहिँ नि गभर्नर हुनुभएको छ, मैले त्यसरी मान्छु।
त्यही त, तपाईँहरूले अहिले छलफल पनि गरिरहनु भएको छ, एउटा योग्य व्यक्ति ल्याउनुपर्छ सम्बन्धित निकायहरूमा भन्ने कुरा तपाईँले छलफल गरिरहनु भएको छ। त्यसै अन्तर्गत तपाईँले कुलिङ पिरियडको कुरा नि हो।
सबै चुप, सबै अहिले गभर्नर भएन, नियुक्ति भएन मात्रै भनेको थिएँ, आएपछि सब चुपचाप छन् सर, यो विषयमा कहिले कुरै उठाएको छैन।
त्यही त, तपाईँहरूले अहिले अलिक नयाँ कुरा ल्याउनु खोज्नु भएको छ, कुलिङ पिरियड राख्नु छलफल गरिरहनु भएको छ। त्यसका विरुद्धमा मुख्य सचिवहरू लागिरहनु भएको छ, आज छ्यापछ्याप्ती मिडियामा आइराखेको छ। अब कुलिङ पिरियड लिएर आएर
अब एउटा समितिले पास गर्यो, उहाँ हाकिम साहबहरू पनि ती नै हुनुहुन्थ्यो, सबै सचिवहरू सँगै हुनुहुन्छ त्यहाँ हो। अब पास भइसकेको चिज तपाईँलाई रहर लाएर चाहिँ भोलि गएर चाहिँ फेरि चाहिँ पास समितिले पास गरेको चिज अब भएन भन्न मिल्छ? ल हिजो
संसदले पास गरेको छैन, हतनपत सभामुखलाई भेट्नु भएको छ, राष्ट्रिय सभाको पनि भेट्नु भएको छ, के अरे प्रतिनिधि सभाको पनि सभामुखलाई भेटेर चाहिँ रोक्न खोज्नु भएको छ उहाँहरूले।
अब सभामुखले के भन्नु जवाब सुन्नुहोस्। सभामुखले यो बनाउने कानुन बनाउने कुरो चाहिँ संसदीय समितिको हो, संसदको हो, त्यहाँ मेरो कुनै रोल हुँदैन भनेर पठाइदिनु। उहाँकै सचिव मुख्य कहाँ रोकिन्छ सर?
त्यो रोकिँदैन। अब 2 वर्ष कुलिङ पिरियड रहन्छ।
त्यो त बच्चा कुरो हुन्छ। तपाईँको त्यत्रो समय लगाएर चाहिँ नि 2 वर्षको कुलिङ पिरियड राख्यो होइन, अब अहिले त्यसलाई फेरि हटाइयो भने तपाईँ त्यो समितिको के अस्तित्व छ? भोलि कसैले विश्वास गर्छ? के बन्यो बन्यो धेरै माथा 25 त भएकै थियो नि, 1 वर्ष कि 1.5 वर्ष कि 2 वर्ष भएको थियो नि त। सबैको कुरा 2 वर्षमा आएर ठोक्यो, सबै पार्टीको कुरा 2 वर्षमा आएर ठोक्यो, अनि मिल्यायो त्यो सर्वसम्मति भएको छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
प्लिज
तपाईँकै पार्टीको बारेमा सोध्न चाहन्छु, 15औं महाधिवेशन कहिले हुन्छ जसले नेपालको राजनीति नै निर्धारण गर्ला जस्तो देखिन्छ? सभापति के अरे शेरबहादुर देउवा र केपी ओलीको जुन लभ खालको एउटा प्रेमपूर्ण खालको जुन सम्बन्ध छ, यसले नेपाली राजनीतिलाई विभिन्न आरोप प्रत्यारोपको बिचमा घुमाइराखेको छ। यदि महाधिवेशनबाट उहाँ बिदा हुनुभयो भने नेपालको राजनीति नै टर्निङ पोइन्टमा जान्छ भने अर्कै एउटा टर्निङ पोइन्ट लिन्छ भनिन्छ। तपाईँ भनिदिनुहोस् कि जनतालाई प्रश्न बनाइदिनुहोस्, आफ्नै कार्यकर्तालाई पनि प्रश्न बनाइदिनुहोस्, 15औं महाधिवेशन समयावधिभित्र हुन्छ कि हुँदैन?
यो पार्टी तपाईँको चाहिँ नि लामो रुट लिएर आएको पार्टी कहिले रोकिया छैन, छेकिया छैन। समयअनुसारै समयभित्र कानुनको दायराभित्रै बसेर अधिवेशन हुन्छ।
84 चुनावभन्दा अगाडि हुन्छ।
अगाडि होला पछाडि होला, अब तपाईँको विधानले दिएभन्दा बाहिर जान पाइँदैन, पार्टी नै खारेज हुन्छ। विधि विधानले हुनेसम्म चाहिँ नि अब जस्तो
तपाईँहरू ऐन कसरी पालना गर्नुहुन्छ भन्ने कुरा त गभर्नर नियुक्तिमै देखिसक्यो नि। ऐनले प्रष्टसँग भनेको थियो राजनीतिक पार्टी पाइँदैन भनेको थियो, तपाईँहरू छिद्रबाट छिर्नुभयो। अब यो महाधिवेशन जुन तपाईँहरूको सभा के अरे महाधिवेशन हुन खोजिरहेको छ, त्यहाँ पनि त कानुनमा छिद्री प्वाल छिद्रहरू त छ, त्यहीँबाट छिर्नुहुन्छ होला तपाईँहरू।
ए बाबा मैले तपाईँलाई भन्छु नि कानुनको दायराभित्र बसेर गर्नुपर्ने हुन्छ। अब त्यो हेर्नुहोस्, त्यो ठट्टा पनि छैन, देशभरिबाट अधिवेशन गर्ने कुराको त सिस्टम त मिलाएर जानुपर्छ। अब 83मा हुन्छ कि 84मा हुन्छ कि मैले कसरी भन्न सक्छु? त्यो केन्द्रीय समिति छ, म त क्षेत्रीय सभापति हो होइन। अब निर्देशन आउने ठाउँ भने केन्द्रीय समितिबाट हो। केन्द्रीय समितिमा यो विषयमा छलफलै भएन अधिवेशनको विषयमा।
त्यसो भएपछि अन्यलमै छ।
अन्यल कहिले रोकिया सर? अन्यल हुन्छ सर।
84भन्दा अगाडि जनताले महाधिवेशनको अपेक्षा नगर्दा हुन्छ।
आज नेपाली काङ्ग्रेसको समयमा चाहिने अधिवेशन नभएर गुज्रिया दायाँ भए कानुनी उसमा गएको थाहा छ र छैन नि, गरिहाल्छ नि, समय आउँछ हुन्छ सर।
कानुन एनै चेन्ज गरेर भए पनि जानुहुन्छ तपाईँहरू।
एन चेन्ज गर्दैन, कहिले पनि गर्नु मिल्दैन एन चेन्ज।
सभापति अब यदि सभापति यदि बेलामा भएन भने अब सभापति को हुनुहुन्छ?
त्यसले जस्तो तपाईँलाई म के भन्छु भने सुन्नु, जस्तो 4 वर्ष एउटा पार्टीलाई 4 वर्ष अधिवेशन गरे 4 वर्षको म्याद हुन्छ, अनि त्यही कानुनले के भनेको छ, 1 वर्ष थप गर्न पाइन्छ भनेको छ हो,
त्यसो हुँदा 83सम्ममा तपाईँहरूले सक्नुपर्छ,
83सम्म सक्नुपर्छ होइन। त्यहाँबाट अर्को चाहिने तर्क अहिले किन गर्नु पर्यो? हामी 82मा रनिङ छौँ, 83सम्म टाइम छ, टाइमभित्र हुन्छ,
84भन्दा अगाडि गर्नु पर्यो। त्यसपछि यदि भयो भने, समयमै भयो भने सभापति को बन्नुहुन्छ?
गर्नु पर्यो नि। अब कहाँ मैले भन्न सक्छु सर, सभापतिको आकाङ्क्षी 5-10 जनै हुनुहुन्छ, अब पार्टी ठुलो पार्टी हो,
यो विधान संशोधन भएर तेस्रो कार्यकाल शेरबहादुर देउवा आउनु चाहिँ आउनुहुन्न,
त्यो सम्भव छैन, त्यो हुँदैन सर, त्यो अति हुन जान्छ। त्यो अति भनेको कुरो चाहिँ नि अति अति सर्वत्र वर्जयत भने जस्तो त्यो अतिले चाहिँ क्षति पुर्याउँछ, त्यो अति हुँदैन।
क्षतितिर हुन्छ। अहिले केपी ओली र शेरबहादुरको सम्बन्ध चाहिँ अतिपूर्ण छैन र अहिले तपाईँलाई त्यस्तो लाग्दैन?
यो त्यो त समयको माग हो नि सर।
समयको माग भोलि त्यही समयको मागले शेरबहादुर देउवालाई फेरि सभापति माग्यो भने चाहिँ त्यो अति कसरी हुन्छ र?
कसले के गर्ने सुन, त्यो होइन। ल, यो सरकार बनाएसँग कहाँ जोड्न लानु भएको तपाईँ? सरकार भने त कसैले 3 महिनादेखि टिकाउनु नसकेपछि के गर्नुहुन्छ तपाईँ? होइन, टिक्नका लागि बनायो, यो राष्ट्रको आवश्यकता अनुसार बनायो, यो बनाएको छ, ठिकै छ, यसले गरी पनि राखेको छ। तपाईँको जसले जेसुकै भन्नुहोस्, राम्रा काम धेरै भएको छ, नराम्रो कामलाई यसरी उचाली उचाली भन्नुहुन्छ तपाईँहरू। अनि राम्रा काम चाहिँ म 101 वटा राम्रा काम भन्ने, भोलि बोलाउनुहोस् मलाई 1 घन्टा टाइम लिएर
बाल मन्दिरको जग्गा राम्रो काम, गिरिबन्धुका काण्डहरू राम्रो काम, भुटानी शरणार्थी काण्ड।
सुन्नुहोस्। ऊ त्यस्तै हो, तपाईँ त्यही मात्रै देख्नुहुन्छ। अनि कति हजार किलोमिटर बाटाहरू बने, कता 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 टनलहरू बनाएका छन्, कति हाइड्रोहरू बनेका मुलुक कहाँ। अब तपाईँ अनि त्यस्तो बोल्नुहुन्छ कहिले, सोध्नुहुन्छ कहिले?
मान्यज्यू, हामी अन्तिममा आइपुगेका छौँ, भन्न छुटाएका बोल्नुपर्ने कुरा केही छैन भने भन्नुहोस्।
ल भन्नुहोस्। होइन, यस्तो छ, मैले बोल्नुपर्ने कुरा चाहिँ के छ भने, एउटा के मान्नु छ भने अहिले सबैलाई मुलुकको चिन्ता छ। हेर्नुहोस्, वास्तवमा सबै जनतालाई मुलुकको चिन्ता छ। अब हामी यसरी बसेर बस्न सक्दैनौँ, अब हामी परिवर्तित हुनुपर्छ। अब यो म सुशासन सुशासन नेपाली काङ्ग्रेसको शब्द होइन, म यतातिर जान्न। राष्ट्रलाई चाहिँ नि सफल बनाउनका लागि हामी सबैले जिम्मेवारी बोध गर्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट, न कि उसले अहिले एउटा धङधङ्गी छ तपाईँको, केही भएन, खतम भयो, बर्बाद भयो भनेर मात्रै भन्ने, आफू केही माखो नमार्ने, कहाँ बर्बाद भयो, के बर्बाद भयो? तपाईँको सूचाङ्कहरू बढेका छन् गत सालको भन्दा यो साल चाहिँ तपाईँको चाहिँ हाम्रो निर्यात 63% बढेको छ हो। 24 खर्ब डलर चाहिँ 24 खर्ब विदेशी मुद्रा हामी कहाँ अहिले चाहिँ सञ्चित छ, त्यो रेकर्डेड छ होइन। तपाईँको महिनाको 1.5 खर्ब रिमिटेन्स भित्रिरहेको छ, त्यो रेकर्डेड छ। अनि यस्ता कुरा छन्। अब राम्रो कुरा चाहिँ छोपिदिने, नराम्रो कुरालाई उचाली उचाली त्यो गर्नु हुँदैन सर। तपाईँको सकारात्मक सोच हुनुपर्छ, राम्रो हुन्छ, हामी राम्रो गरौँ भन्नेतिर जानुपर्छ। मेरो सन्देश यही हो।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। मान्यज्यूसँगको छलफल र बहसले के निष्कर्ष निकाल्न सकिन्छ भन्दा नेपाल फेरि पुरानै व्यवस्थातिर फर्किन सक्दैन भन्ने निष्कर्ष चाहिँ उहाँहरूको भनाइबाट त्यो देखिन्छ भने नेपाल समृद्धिको दिशातिर जानका निम्ति ठुला दुईटा पार्टीहरू मिलेर नयाँ अभियान गरिराखेका छौँ भन्ने कुरा पनि देखिन्छ एकातिर भने अर्को सुशासनका निम्ति नेपाली काङ्ग्रेस र यो संसद लागिराखेको कुराको एउटा निष्कर्ष निकाल्न सकिन्छ भने नयाँ पुस्ताले नयाँ बाटो खोजिराखेको कुरा पनि हामी समीक्षा गर्न सक्छौँ। यही समीक्षा गर्दै मान्यज्यूलाई यहाँ आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।